सबैभन्दा पहिले त म यहाँहरूलाई एकदमै आधिकारिकतामा ध्यान दिन सुझाव दिन्छु। यस्ता संस्थाहरू भनेका के हुन् त? आधिकारिक संस्था हुन् जसले चाहिँ यस्ता सूचकाङ्कहरू अपडेट गर्छन् वर्ष वर्ष। तर फेसबुकतिरको हेर्दाखेरि 2024 को लागि नै 25को भनेर राखेका थिए। वेबसाइटमा गएर आफै हेर्न सकिने कुराहरू हो यो। तर धेरै यस्ता सूचकाङ्क भएका कारण सबै हेर्न असम्भव भएका कारण मैले हेरेर सबै ल्याएको छु। 2025मा नेपालको स्थान यो विश्व शान्ति सूचकाङ्कमा 76औं रहेको छ। 2024मा नेपालको स्थान 80औं रहेको थियो। 1मा रहेको छ आइसल्यान्ड, 2मा आयरल्यान्ड, 3मा न्युजिल्यान्ड, 4मा अस्ट्रेलिया र 5 नम्बरमा छ स्विजरल्यान्ड। यो विश्वव्यापी 5वटा पहिलो देशहरूको र्याङ्क हो। विश्वव्यापी रूपमा अन्तिममा रहेका देशहरूको सूची हेरौँ। 163औं स्थानमा रहेको छ रसिया, 162औं स्थानमा रहेको छ युक्रेन। यो भनेको अन्तिममा किन आयो त? अब युक्रेन र रसियामा त वार चलिरहेको छ, त्यो कारण पनि यहाँ अशान्ति छ भन्न खोजिएको हो। यो सबैभन्दा अन्त्यमा भएका देशहरू एकदमै अशान्तिपूर्ण छन् भन्न खोजिएको हो भने पहिलो स्थानका देशहरू चाहिँ एकदमै शान्त रूपमा रहेका छन् भन्न खोजिएको हो। त्योभन्दा पछि 161औंमा सुडान छ, 160औंमा छ प्रजातान्त्रिक गणतन्त्र कोङ्गो, 159मा यमन रहेको छ। अब साउथ एसियामा सबैभन्दा शान्ति 21औं स्थानमा छ भुटान, सबैभन्दा शान्त देश। त्योभन्दा पछि नेपाल 76औं स्थानमा रहेको छ यो शान्ति सूचकाङ्कमा, श्रीलङ्का 97, इन्डिया 115, 123मा बङ्गलादेश र पाकिस्तान 144औं र अन्तिममा रहेको छ अफगानिस्तान, एकदमै अशान्तिपूर्ण रहेको छ अफगानिस्तान। त्योभन्दा पछि दिगो विकास सूचकाङ्क हेरौँ। यो पनि एकदमै नयाँ अपडेट भइसकेको छ। यसमा पनि 2024को डाटालाई 95औं भनेर 25को डाटामा राखिएको थियो। 2025मा नेपाल 85 स्थानमा छ। 2024मा नेपालको स्थान 95 थियो। साउथ एसियाको डाटा हेरौँ। मालदिप्स रहेको छ 53औं, भुटान रहेको छ विश्वव्यापी रूपमा 74औं स्थान, नेपाल भनेको 85औं स्थानमा दिगो विकासमा रहेको छ। श्रीलङ्का 93औं स्थानमा छ दिगो विकास सूचकाङ्कमा, भारत 99 स्थानमा, बङ्गलादेश 114 स्थानमा र अफगानिस्तान रहेको छ 160औं स्थानमा, सबैभन्दा तल स्थानमा। अब विश्वव्यापी रूपमा रहेका 5वटा पहिलो देशहरू हेरौँ। 1 नम्बर र्याङ्कमा छ फिनल्यान्ड, 2 नम्बरमा स्विडेन र 3 नम्बरमा डेनमार्क, 4मा रहेको छ जर्मनी, 5मा रहेको छ फ्रान्स। त्योभन्दा पछि अन्तिमतिरका देशहरू हेरौँ। सुडान रहेको छ 167औं स्थान, सेन्ट्रल अफ्रिकन रिपब्लिक रहेको छ 166औंमा, 165मा चाड, 164मा सोमालिया, 163मा यमन गणतन्त्र र 162मा रहेको छ कोङ्गो प्रजातान्त्रिक गणतन्त्र। अर्को रहेको छ विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क। विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क पनि 2025मा भर्खरै अपडेट भएको हो। यो 2025मा नेपालको स्थान 90औं रहेको छ, 90 स्थानमा छ 2025मा। 2024मा नेपाल 74, 74 र 90 दुईवटा वर्षको हो यो। साउथ एसियामा हेरौँ, मालदिप्स 104 रहेको छ, भुटानको 152 रहेको छ, त्यो पछि नेपालको भनेको 90 हो। यो 2025को डाटा हो सबै। यो 139मा श्रीलङ्का छ, भारत 151मा छ, बङ्गलादेश 149औं स्थान, अफगानिस्तान सबैभन्दा अन्त्यमा छ 175औं स्थानमा छ। अब 2025मा सबैभन्दा अगाडि को छ त? सबैभन्दा अगाडि हेरौँ, 2025को डाटा हो, नर्वे 1 नम्बरमा छ यो प्रेस स्वतन्त्रता सूचकाङ्कमा। त्यो पछि 2मा छ इस्टोनिया, 3मा छ नेदरल्यान्ड, 4 नम्बरमा स्विडेन, 5 नम्बरमा फिनल्यान्ड रहेको छ। यी 5वटा देशहरू के हुन् त? टप 5 देशहरू हुन् जुन प्रेस स्वतन्त्रतामा। त्योभन्दा पछि इरान हेरौँ 176औं, 177औंमा सिरिया, चाइना छ 178औंमा, 179मा नर्थ कोरिया र 180मा छ इरिट्रिया देशहरू। नेपालमा पनि अस्ति त्यो राजावादी आन्दोलनमा एकजना पत्रकारको मृत्यु भएको थियो। यो सूचकाङ्कमा एकजना पत्रकारको मृत्यु भएको भनेर चाहिँ के राखेको छ, नेपालको जुन 90औं स्थान राखेको छ नि, त्योसँगै नेपालको डिटेल्समा भनेको एकजना पत्रकारको निधन भनेर चाहिँ त्यसलाई राखेको थियो। अर्को सूचकाङ्क रहेको छ the Henley passport सूचकाङ्क। यो 2025मा यो 6-6 महिनामा एकदमै अपडेट भइराख्ने सूचकाङ्क हो। विश्वका शक्तिशाली पासपोर्ट सूचीमा नेपालको स्थान रहेको छ 95औं। यो 2025को डाटा हो। 119वटा राष्ट्रको सूचीमा नेपाल र लिबिया 95औं स्थानमा परेका छन्। कमजोर सूचीमा नेपालसँगै बङ्गलादेश, इरिट्रिया, प्यालेस्टाइन टेरिटोरी, उत्तर कोरिया, सुडान, श्रीलङ्का रहेका छन्। शक्तिशाली राजधानीको नम्बर 1मा रहेको छ सिङ्गापुर, दोस्रोमा छ जापान र दक्षिण कोरिया, तेस्रोमा रहेको छ डेनमार्क, फिनल्यान्ड, फ्रान्स, जर्मनी र आयरल्यान्ड, इटली र स्पेन। चौथोमा छ अस्ट्रेलिया, बेल्जियम, लक्जमबर्ग लगायतका यी देशहरू चौथोमा परे। त्यस्तै पाँचौँमा छन् ग्रिस, न्युजिल्यान्ड, स्विजरल्यान्ड। यसरी धेरै देशहरू चाहिँ एउटै लिस्टमा परेका छन्। अर्को एकदमै महत्त्वपूर्ण सूचकाङ्क हो भ्रष्टाचार सूचकाङ्क। यस वर्ष नेपालको स्थान 107औं रहेको छ, 2025मा 34 अङ्क प्राप्त गरेको छ। नेपालले 2024मा भने 35 अङ्क प्राप्त गरेको थियो, 108औं स्थानमा रहेको थियो। यो भनेको के हो भनेदेखि जब 35 नम्बर प्राप्त गर्यो नेपालले, 35 नम्बर प्राप्त गर्नु भनेको नेपाल के हो त भ्रष्टाचारमा के हो त सुधार भइरहेको छ भन्नु हो। तर 2025मा नेपालले प्राप्त गर्यो कति त 34 अङ्क प्राप्त गर्यो। 34 अङ्क प्राप्त गर्नु भनेको कम नम्बर प्राप्त गर्नु हो। कम नम्बर प्राप्त गर्नु भनेको के हो त भ्रष्टाचार बढिरहेको छ भन्न खोजेको हो। स्थान के भयो त घटो, 107औंमा आयो तर 108औं थियो। नेपाल के त 107औंमा आउँदाखेरि यो स्थान घटेको भन्ने बुझिएला, तर स्थान घटे पनि यो भ्रष्टाचार सुधार भएको होइन, यो भ्रष्टाचार सुधार गरेको बुझिँदैन यसलाई। यो भनेको के हो त अङ्कले मापन गर्ने हो। 35 अङ्कबाट के आयो त 34मा आयो भन्नुको मतलब कम अङ्क प्राप्त गरौँ, यसको मतलब बढी भ्रष्टाचार भयो। यदि नेपालले चाहिँ ल 50 अङ्क प्राप्त गरौँ भन्नुको मतलब नेपालमा धेरै भ्रष्टाचार सुधार भइसकेको छ भन्ने बुझिन्छ। अब स्थानको हिसाबले नेपाल 145औं स्थानमा आयो मान्नुहोस्, तर 50 अङ्क प्राप्त गर्यो भनेदेखि यसमा धेरै भ्रष्टाचार सुधार भएको भन्ने बुझिन्छ। त्यही भएर स्थानभन्दा पनि अङ्कले चाहिँ यसमा बढी मान्यता प्राप्त गर्दछ। सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकहरू हेरौँ। सबैभन्दा कम भनेको डेनमार्कमा कम भ्रष्टाचार हुन्छ, यो पहिलो स्थानमा छ, 88मा दोस्रो। यहाँबाट थाहा हुन्छ हेर्नुहोस्, 90 अङ्क प्राप्त गर्यो त के भयो त कम भ्रष्टाचार भयो। त्यो पछि फिनल्यान्डले 88 प्राप्त गर्यो त दोस्रो नम्बरमा आयो। त्योभन्दा पछि सिङ्गापुर रहेको छ, न्युजिल्यान्ड चौथोमा छ, लक्जमबर्ग पाँचौँ र नर्वे पनि पाँचौँ र स्विजरल्यान्ड पनि पाँचौँ। यी देशहरू सबैभन्दा कम भ्रष्टाचार हुने देशहरू हुन्, जसको अङ्क प्राप्ताङ्क के छ त एकदमै हाई रहेको छ। नेपालको एकदमै लो छ। त्योपछि धेरै भ्रष्टाचार हुने मुलुकहरू हेरौँ। दक्षिण सुडान जसको अङ्क भनेको 8 मात्र छ, यो 180औं स्थानमा हो। सोमालिया 179 स्थान, भेनेजुला 178औं स्थान, सिरिया 177औं स्थान र यमन रहेको छ 173औं स्थान। सार्कमा हेरौँ, सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक रहेको छ भुटान, जसको अङ्क एकदमै हाई रहेको छ, 18औं स्थानमा रहेको छ। विश्वव्यापी रूपमा भुटान भनेको 18औं स्थानमा रहेको छ। त्योपछि भारत 96औं स्थानमा रहेको छ, मालदिप्स 96औंमै छ, नेपाल 107औं स्थानमा रहेको छ, श्रीलङ्का 121औं स्थानमा रहेको छ, पाकिस्तान 135औं स्थानमा रहेको छ, बङ्गलादेश 191औं र त्योपछि अफगानिस्तानमा सबैभन्दा बढी भ्रष्टाचार हुन्छ 165औं। यहाँबाट हेर्नुहोस् तपाईँहरू, यहाँ के भइरहेको छ भन्दाखेरि प्राप्ताङ्कहरू क्रमशः घट्दै गइरहेको छ, तर स्थान के भइरहेको छ क्रमशः बढ्दै गइरहेको छ। भनेपछि जब जब कम प्राप्ताङ्क, जब जब कम अङ्क प्राप्त गरिन्छ तब तब भ्रष्टाचार हुने मुलुकमा चाहिँ के गरिन्छ, स्थानमा पछाडि पछाडि गइन्छ। पछाडि पछाडि जाँदाखेरि के भयो त अङ्कले चाहिँ यसमा चाहिँ मुख्य असर गर्छ भन्ने कुरा हो। अर्को रहेको छ विश्व ह्याप्पिनेस रिपोर्ट रहेको छ। विश्व खुसी सूचकाङ्कमा सबैभन्दा सर्वाधिक 10, पहिलो फिनल्यान्ड, दोस्रो डेनमार्क, तेस्रोमा रहेको छ आइसल्यान्ड भयो, चौथोमा छ स्विडेन, पाँचौँमा नेदरल्यान्ड। यी के भयो त एकदमै खुसी राष्ट्रहरू हुन्। नेपालको स्थान दक्षिण एसियामा सबैभन्दा अगाडि छ 92औं स्थानमा। दक्षिण एसियामा नेपाल सबैभन्दा खुसी देश हो। पाकिस्तान 109औं स्थान, भारत 108औं स्थान र श्रीलङ्का 133औं र बङ्गलादेश के छ त 134औं स्थानमा रहेको छ। 24मा नेपालको स्थान 93औं थियो। अर्को छ मानव विकास सूचकाङ्क। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीले सार्वजनिक गर्दछ। यो कसले त युएनडिपीले चाहिँ सार्वजनिक गर्दछ, संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमले। 2025मा नेपालको स्थान 145औं रहेको छ, जसको अङ्क प्राप्त गरेको छ 0.622 प्राप्त गरेको छ। 2024मा नेपालको स्थान 146औं छ, जसमा 0.601 अङ्क प्राप्त गरेको थियो एचडिआई नम्बर। टप 5वटा देशहरू हेरौँ मानव विकास सूचकाङ्कका। आइसल्यान्ड रहेको छ पहिलोमा, नर्वे रहेको छ दोस्रोमा, स्विजरल्यान्ड तेस्रोमा, डेनमार्क रहेको छ चौथो नम्बरमा र पाँचौँ नम्बरमा छ जर्मनी। अब यो लिस्टमा दक्षिण एसियाको हेरौँ। श्रीलङ्कामा सबैभन्दा राम्रो मानव विकास सूचकाङ्क छ, 89 स्थान रहेको छ विश्वव्यापी रूपमा। मालदिप्स 93औं स्थानमा छ, भुटान 125औं, भारत र बङ्गलादेश 30औं स्थानमा रहेका छन् विश्वव्यापी रूपमा। नेपाल भनेको 145औं स्थानमा छ भने अन्तिममा हेर्नुहोस् पाकिस्तान 168औं स्थान अन्तिम लिस्टमा छ दक्षिण एसियामा। विश्व भोकमरी सूचकाङ्क हेरौँ। 2023मा नेपालको स्थान 69औं थियो भने 2024मा नेपालको स्थान 68औं रहेको छ। 2025को डाटा आएमा अपडेट गर्ने नै छु म। 1 नम्बरमा बेलारुस, 2मा बोस्निया, 3मा चिली, 4मा चाइना, 5मा कोस्टारिका, 6मा यसरी क्रोएसिया, यी भनेका अगाडिबाट र्याङ्क हुन् भने सबैभन्दा पछाडिमा रहेका छन्। बुरुन्डी भयो, साउथ सुडान भयो, सोमालियाहरू यिनीहरू 127औँ स्थानमा, 126औँमा यमन छ, 125मा चाड। यी देशहरू के हुन् त सूचीको अन्त्यतिर रहेका देशहरू हुन्, यिनीहरू सबैभन्दा पुछारमा रहेका देशहरू हुन्। विश्व आर्थिक स्वतन्त्रता सुचकांक 2024मा नेपालको स्थान 130औँ हो। 2025मा यो नयाँ अपडेट भएको एकदमै महत्त्वपूर्ण हो यो पनि। 2025मा नेपालको स्थान 131औँ रहेको छ। यो एकदमै लेटेस्ट डाटा हो। नेपालको स्थान 2024मा 109औँ स्थानमा रहेको थियो ग्लोबल इनोभेसन इन्डेक्समा। कानुनको शासन रहेको छ अर्को, रुल अफ ल भनिन्छ। नेपालको स्थान 2025मा यो पनि आउन बाँकी छ। 2024मा नेपालको स्थान 69औँ स्थानमा रहेको थियो। नेपालको स्थान 2025मा आउन बाँकी रहेको छ। नेपालको स्थान 2024मा 69औँ स्थान रहेको थियो। सार्कको वरीयता हेरौँ। नेपाल, श्रीलङ्का, इन्डिया, बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान यिनीहरू के हुन् त अगाडिबाट चाहिँ क्रमशः रहेका छन्। 2023मा नेपालको स्थान 71औँ स्थानमा रहेको थियो। यो प्रतिवेदन सार्वजनिक गर्ने संस्था होस्टिक प्रोजेक्ट, वर्ल्ड जस्टिस प्रोजेक्ट। शीर्ष स्थानका देशहरू हेरौँ अब। Denmark, Norway, Finland, Sweden, Germany. यो को हो त 2024को डाटा हो, यो 2024 अनुसार हो। अन्तिम स्थानमा रहेका देशहरू हेरौँ। भेनेजुला 142औँ, कम्बोडिया 141औँ, अफगानिस्तान 140औँ, हाइटी 139औँ। नेपालको स्थान जो यो 69 छ, यो भनेको कति हो त 142औँ देशहरूमा चाहिँ कति हो त 69औँ स्थान हो। जलवायु परिवर्तन जोखिम सूचकाङ्क। अबको अर्को भनेको पुरस्कार सम्बन्धमा आउनेछ हाम्रो भिडियो। नेपालको स्थान कति रहेको छ? 69औँ रहेको छ। प्रकाशन गर्ने निकाय भनेको यो के हो त जर्मन वाचले प्रकाशन गरेको हो। विगतमा नेपालको स्थान हेरौँ, 2021मा 10औँ स्थानमा रहेको थियो नेपाल भने 2017मा नेपालको स्थान चौथो रहेको छ। कस्तो लाग्यो त भिडियो कमेन्ट गर्नुहोला र भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सनुहोला, लाइक गर्नुहोला। अबको भिडियो पुरस्कार सम्बन्धमा आउनेछ।